हेलो साथीहरू, नमस्ते। आजको मार्केट हामीले आशा गरे भन्दा ठुलो अङ्कले गिरावट आएको छ। आजको भिडियोमा हामी मार्केटको विश्लेषणसँगै हिजोको भिडियोमा तपाईहरुले सोध्नुभएका प्रश्नहरूको जवाफ दिने कोसिस गर्नेछौँ। जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला र तपाईका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताउन सक्नुहुनेछ। भोलिको भिडियोमा हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। आज मार्केट हेर्ने हो भने हामीले हिजो आशा गरेको भन्दा ठुलो अङ्कले गिरावट भएको छ। यो चाहिँ अलिकति नेगेटिभ पार्ट हो, तर भोल्युम घटेको छ। त्यो हिसाबले हेर्दा केही पोजिटिभ हुन सकिन्छ। तैपनि अघिल्लो दुई कारोबार दिनभन्दा अगाडि घटेको बजारमा एकदम हाई भोल्युम चाहिँ सेलिङ भोल्युम परेको थियो। त्यो कारणले नि अझ गिरावटलाई निरन्तरता दिने कुरामा हामी अपेक्षा गर्न सक्छौँ। आजको मार्केट हेर्दा 47.93 अङ्कले घटेको बजार क्लोजिङ हुँदा 50 अङ्कभन्दा माथिको गिरावट देखिन्थ्यो। पछि एडजस्ट हुँदाखेरि 47.93 अङ्कले एडजस्ट भएको छ। र आजको क्यान्डल हेर्ने हो भने बेरिस माराबुजु क्यान्डल अथवा बेरिस इन्गल्फिङ क्यान्डल फर्मेसन भएको देख्न सकिन्छ। एउटै क्यान्डलले पाँचवटा बडीलाई इन्गल्फ गरेको छ भनेपछि भोलिका दिनमा अझ गिरावट, फर्दर गिरावटको अपेक्षा गर्न सकिन्छ। हामीले पहिल्यैदेखि भन्दै आएका थियौँ कि हामीले मार्केट यहाँ पुग्छ वहाँ पुग्छ भनेर बुम बुम हुने भन्दा नि मार्केटसँग पाइलामा पाइला मिलाएर हिँड्ने र सपोर्ट जोन र रेसिस्टेन्स जोन्सहरू पत्ता लगाएर कुन अवस्थामा के भयो भने हामीले कुन पाइला चाल्ने भनेर हामीसँग दुइटै हातमा चाहिँ प्लानिङ हुनुपर्छ भन्ने कुराहरू मैले तपाईँहरूलाई बारम्बार भनेको छु। र फास्ट ट्रेड गर्ने साथीहरूलाई वान क्यान्डल सेलको अवधारणा भन्दै आएको छु। आज धेरै सेक्टरहरूमा वान क्यान्डल सेल आएको छ भने धेरै स्टकहरूमा पनि वान क्यान्डल सेल आएको छ। अब यो वान क्यान्डल सेल आउनु भनेको अब बजार तलै जान्छ त भन्ने पनि होइन। यसको मात्र उद्देश्य के हो भने ट्रेड गर्ने साथीहरूलाई 5 रुपियाँ 10 रुपियाँ सस्तोमा किन्न पाउनु र महँगोमा बेच्न पाउनु भनेको पनि त्यो ठुलो कुरा हो। सो ट्रेड गर्ने साथीहरूले आज वान क्यान्डल सेल आउँदाखेरि यदि बेच्नु भएको थियो भने भोलि आज जतिमा बेच्नु भएको छ त्योभन्दा 2-5 रुपियाँ भोलि नै मार्केट बढ्ने अवस्था आयो भने 2-5 रुपियाँ 10 रुपियाँ एकपल्ट तल घटेको बेलामा किन्न पाइन्छ। त्यो नै अपर्च्युनिटी हो। तर सबैमा तलै जान्छ भन्ने छैन। तर ज्यादातर समयमा यसरी ठुलो अङ्कले मार्केट घटेपछि भोलिका दिनमा फर्दर गिरावटको सम्भावना छ। त्यो सम्भावना किन पनि छ भने यो कुनै पनि बिच ठाउँमा आएर क्यान्डल फर्मेसन भएको छैन, रेसिस्टेन्स जोनमा आएर क्यान्डल फर्मेसन भएको छ भने त्यो ठाउँमा हामीले 5-6 दिनदेखि एकै ठाउँमा क्यान्डलहरू बनेका थिए र रेड क्यान्डलहरू धेरै परेका थिए, सेलिङ क्यान्डलहरू धेरै थियो, सेलिङ भोल्युम चाहिँ ठुलो देख्न सकिन्थ्यो। त्यस कारणले पनि हामीले एउटा करेक्सनको अपेक्षा त हामीले यो दिनदेखि नै गरेका थियौँ होइन। फेरि पनि यो बुलिस ह्यामर क्यान्डल बन्यो र त्यसको लगत्तै अर्को राम्रो अङ्क 30 अङ्कसहितको वृद्धि भएर मार्केट माथि टिकेको हुँदाखेरि अब यो रेसिस्टेन्टभन्दा माथि गएर 31.5 3200को आसपासबाट सप्लाई आउने हो कि जस्तो लागेको थियो। तर पनि यो हाम्रो जुन हामीले मार्कआउट गरेको भाग छ त्यसलाई चाहिँ ब्रेकआउट गरेको थिएन। आज त्यहीँबाट सप्लाई आएको छ भनेपछि अब हामीले अपेक्षित भोलिका दिनमा मार्केटको गिरावट 2857सम्मको चाहिँ अपेक्षित गिरावट नै हो। त्यसमा अलिकति तलमाथि हुनसक्छ, केही भएन। 2857 भनेको ठाउँमा 2800सम्म आयो भने पनि त्यस्तो ठुलो नकारात्मक रूपमा लिनु पर्दैन। हामीले मार्क गरेको ठाउँ नै ठ्याक्कै हुन्छ भन्ने छैन, अलिकति तलमाथि हुन्छ। अब यस्तो अवस्थामा के गर्ने भन्दा सर्ट टर्ममा अथवा लङ टर्मको लागि जो साथीहरूले स्टक लिनु भएको छ, लङ टर्मको लागि लिएका स्टकहरू छन् भने 100% 150%को तपाईँहरूले रिटर्न लिइसक्नु भएको छ भने त्यस्ता स्टकबाट केही समय विश्राम लिनुभयो भने अलिकति तल किन्न पाउने मौका पाउन सक्नुहुन्छ।
त्यो पनि एउटा अपर्च्युनिटी हो। सो त्यो अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ भने तपाईँहरूले त्यसो गर्नु, छैन भने केही समय रहन सक्नुहुन्छ। र जुन स्टकहरू ट्रेडको लागि लिनुभएको छ र मार्केट घट्ने सम्भावना अझ बलियो हुँदै गयो भने तपाईँहरूले वान क्यान्डल सेल आउँदाखेरि चाहिँ निस्किनु भयो भने भोलि या पर्सिपल्ट त्यसलाई अझ सस्तोमा पाउनुहुन्छ। त्यही अनुसारले आफ्नो प्लानिङहरू बनाउनु होला। मार्केटको बारेमा यति नै भने मैले, अझै 2857सम्म हामीले हेर्न सक्छौँ, त्यहाँसम्म आउने सम्भावना रहन्छ। भोलिको मार्केट हेरौँ कस्तो हुन्छ होइन। तर पनि हामीले अब यो जुन 3046को पोइन्टलाई ब्रेकआउट नगर्दासम्म, यही जोनमा बसिरहँदासम्म हामीले घटेर 2857सम्म आउने सम्भावना चाहिँ जीवितै रहिरहन्छ। सो अब हेरौँ सेक्टर वाइज। सेक्टरको हिसाबले हेर्दाखेरि आज अदर सेक्टर सबैभन्दा धेरै बढेको अथवा ग्रिनमा बन्द भएको एउटा मात्र सेक्टर छ जुन चाहिँ अदर सेक्टर हो। त्यो पनि आज इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन भएको छ, जुन चाहिँ भोलिका दिनमा अझै घट्ने सम्भावना छ भन्ने सङ्केत गरिराखेको छ। भोल्युम पनि ठुलो परेको छ र इन्भर्टेड ह्यामर क्यान्डल बनेको छ भनेपछि अब यो सेक्टरभित्र परेका स्टकहरूमा तपाईँहरूले कम्तीमा नि वान क्यान्डल सेल आयो भने बेचेर निस्किने र फेरि अलिकति तल किन्ने रणनीति अपनाउनु भयो भने राम्रो हुनसक्छ। त्यसै गरी माइक्रो फाइनेन्स, माफ गर्नु होला, म्यानुफ्याक्चरिङमा पनि इन्गल्फिङ क्यान्डल बनेको छ, सबैमा बनेको छ। सो फर्दर अझ तल आउने सम्भावना छ। मैले तपाईँहरूलाई म्यानुफ्याक्चरिङमा अस्ति नै पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ होला सायद, यो जोनमा सप्लाई जोन छ, यो कुनै पनि ठाउँबाट आउन सक्छ। वान क्यान्डल सेल आयो भने राम्रो प्रफिट छ भने निस्किँदा राम्रो, होइन घाटामा हुनुहुन्छ भने निस्किरहनु जरुरी छैन, यो कुनै पनि बेला फर्किन्छ। सो फर्केको बेलामा फेरि माथि नै जाने गरी फर्किने सम्भावना छ। घाटा बुक गरेर चाहिँ निस्किनु पर्दैन, बरु अलिकति तल आउँदा एभरेजिङ गर्न सक्नुहुन्छ। त्यसै गरी नन लाइफको कुरा गर्ने हो भने यो ट्रेन्ड लाइनसम्म आउने सम्भावना अझै जीवित छ। सो जो साथीहरूलाई लिनु छ अब घट्दाखेरि पार्सियल्ली लिने, तपाईँलाई 100% कति आफ्नो क्यापेसिटी छ त्यो अनुसारले 10, 20, 25% गरेर पार्सियल्ली लिँदै गर्ने, जहाँबाट फर्किन्छ त्यहाँबाट फेरि 100% इन्ट्री गरिदिने। ब्याङ्किङ सेक्टरको कुरा गर्ने हो भने ब्याङ्किङ सेक्टरमा नि आज वान क्यान्डल सेल आइसकेको छ। सो ब्याङ्किङ सेक्टरमा चाहिँ लगानी गर्दा साथीहरूलाई म यही नै सुझाव दिन्छु, सर्ट टर्मलाई भन्दा पनि अलिकति लङ टर्मको लागि लिनुभयो, प्लेजमा राख्ने गरेर लिनुभयो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जो साथीहरूले सर्ट टर्ममा गर्नुभयो उहाँहरू जान्ने साथीहरूले गर्नुभयो, होइन भने ब्याङ्किङ सेक्टरको स्टकहरू चाहिँ कम्तीमा नि अलिकति लङ्गर टाइम फ्रेमको लागि लिँदाखेरि राम्रो हुन्छ। अझै पनि गिरावट आउँदाखेरि तल 1486सम्म आउने सम्भावना जीवितै छ। हाइड्रो पावर सेक्टरको अझै तल आउने सम्भावना 3755सम्म नर्मल करेक्सनकै रूपमा हेर्नुपर्छ। वान क्यान्डल सेल आइसकेको छ। सो तपाईँहरूको आफ्नो स्टक अनुसारले आफ्नो प्रफिट बुकिङहरू गर्नुभयो होला, गर्नुभएको छैन भने नि भोलिका दिनमा नि फर्दर गिरावट रहने सम्भावना हुँदाखेरि तपाईँहरूले आफ्नो वान क्यान्डल सेल आएका स्टकहरूबाट निस्किँदाखेरि राम्रो हुन्छ र 3755को आसपासमा आउँदाखेरि फेरि किन्न सुरु गर्दाखेरि ठिक होला जस्तो देखिन्छ, जुन चाहिँ यो ट्रेन्ड लाइनको सपोर्ट जोन पनि पर्छ र यताको सपोर्ट जोन पनि छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर हामीले मार्क आउट गरेको ठाउँसम्म आइ नै पुग्न लागेको छ। यही जोनबाट 118देखि लिएर तपाईँको 116को आसपासबाट फर्किन सक्ने सम्भावना चाहिँ देख्छु म। सो यो जोनलाई मार्क आउट गर्दै गर्नुहोला। अझ धेरै घट्यो भने यो ट्रेन्ड लाइनसम्म पनि नआउला चाहिँ भन्न सकिन्न, त्यो भनेको 216को आसपाससम्म आउने देखिन्छ, 18देखि 16। त्यस्तै ट्रेडिङ सेक्टरमा चाहिँ मैले साथीहरूलाई पहिल्यैदेखि सुझाएको छैन, जो साथीहरू रिस्क लिन सक्नुहुन्छ उहाँहरू इन्ट्री गर्दा हुन्छ। यो जोनमा इन्ट्री गरेका साथीहरूले घाटामा निस्किनु पर्दैन, केही समय होल्ड गर्नुभयो भने फाइदामै निस्किन सक्नुहुन्छ। महँगा सेयर छन् साथीहरू जो जान्नुहुन्न, धेरै प्यानिक हुनुपर्ने अवस्था पनि आउन सक्छ। सो मैले यसमा इन्ट्रीको लागि सुझाएको छैन, फेरि पनि गर्नुभएको छ भने करेक्सन आउँदाखेरि नयाँ लो बनाउने चान्सेसहरू कुनैमा पनि छैन, यसमा पनि छैन। सो अलिकति तल आउन सक्छ, आएको बेलामा थप्नु छ भने थप्न सक्नुहुन्छ है त। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने लाइफ इन्सुरेन्स अझै पनि 13,682को आसपाससम्म आउने सम्भावना जीवितै छ। त्यहाँदेखि 13,543सम्म, 682देखि 543सम्म आउन सक्ने सम्भावना जीवितै छ। होटल सेक्टर ठुलो क्यान्डल बनेको छ र एराउन्ड हामीले अपेक्षा गरेको ठाउँको आसपासमा आइपुगेको छ। भोलिका दिनमा यहाँबाट अलिकति तल अलिकति माथितिरबाट यही जोनबाट नै फर्केला जस्तो लाग्छ। केही दिन यहाँ बस्न सक्ला बरु, तर यसले नयाँ लो चाहिँ बनाउने छैन पक्कै पनि। सो अल्टिमेटली धेरै घट्यो, हामीले सोचेभन्दा धेरै घट्यो भने पनि 6941भन्दा तल चाहिँ जाने देख्दिनँ म। सो घटेको बेलामा अब यसमा बिस्तारै पार्सियल्ली इन्ट्रीहरू गर्ने बेला भइसकेको छ है त। फाइनेन्स सेक्टर घटेको बेला लिन सक्नुहुन्छ, यही जोनमा केही समय बस्ला अथवा के गर्ला, फेरि माथि नै जाने सम्भावना छ। सो फाइनेन्स सेक्टरमा राम्रा स्टकहरू हिजो अस्ति जसले मुभ लिन खोजिरहेछन् त्यस्ता स्टकहरू छानेर लिन सक्नुहुन्छ। Development bank all time high breakout गरेपछि करेक्सन आएको छ, नर्मल करेक्सनकै रूपमा लिनुपर्छ। कम्ती पनि यहाँसम्म त नर्मलै हो यो होइन, हामीले ब्रेकआउट पछि अपेक्षित नै हो। यहाँदेखि अलिकति धेरै आयो भने यहाँसम्म आउन सक्छ, 6000को आसपाससम्मको करेक्सनलाई त्यस्तो आत्तिनु पर्दैन। सो तपाईँहरूको एभरेजिङ गर्नुपर्ने स्टकहरू छन् भने यो जोनतिर आउँदाखेरि एभरेजिङ गर्ने, नयाँ इन्ट्री गर्नु छ भने पनि तपाईँहरू अब यो भोलिको दिनबाट नै घट्न थालेपछि बिस्तारै पार्सियली इन्ट्री गर्न थाल्ने। माइक्रो फाइनेन्स आज सबैभन्दा धेरै घटेको छ र यसमा भोलिका दिनमा त्यस्तो धेरै ठुलो गिरावट आउला जस्तो चाहिँ लाग्दैन मलाई, ठुलो पैसाहरू भित्रेको छ। सो अलिकति ठुलो करेक्सन आयो भने नर्मल अवस्थामा 5387, त्योभन्दा ठुलो अलिकति हामीले सोचेभन्दा ठुलो आयो भने 5240को आसपास, यो आसपाससम्म आउन सक्छ। सो तपाईँहरू जो साथीहरू निस्किनुभयो, जसलाई इन्ट्री गर्नु छ योभन्दा तल आउँदाखेरि एभरेजिङ गर्ने, नयाँ इन्ट्रीहरू लिन सुरु गर्दाखेरि हुने देखिन्छ। सो मार्केटको बारेमा यति नै कुरा गरेँ। अब तपाईँहरूले हिजोको भिडियोमा सोध्नुभएको प्रश्नको जवाफतिर लाग्नेछु। एकजना साथीले सोध्नु भएको छ, शिवम अपी बाई गर्दा के होला भनेर सोध्नु भएको छ। अपीको बारेमा अरू 3 जना 4 जना साथीहरूले पनि सोध्नु भएको छ, यसैमा एकमुष्ट रूपमा जवाफ दिन्छु। शिवमको कुरा गर्दाखेरि शिवममा पनि वान क्यान्डल सेल आइसकेको छ। आज तपाईँले प्रफिट बुक गर्नुभएको भए भोलिको दिनमा पक्कै पनि अलिकति सस्तोमा किन्न पाउन सक्नुहुन्छ। नर्मल करेक्सन 626सम्मलाई नर्मल करेक्सनकै रूपमा लिने, यहाँभन्दा तल नजाला। यदि अलिकति योभन्दा हामीले सोचेभन्दा तल गयो भने 580देखि 83 आसपाससम्म आउन सक्ने देखिन्छ। अहिलेलाई नर्मल्ली 626सम्मको आसपासलाई हेर्दा हुन्छ। सो योभन्दा 2606, माफ गर्नु होला, 626भन्दा तल जान थाल्यो भने जो साथीहरूलाई न्यू इन्ट्री अथवा एभरेजिङ गर्नु छ गर्दाखेरि राम्रो। त्यसै गरी अपी पावरको कुरा गर्दाखेरि जो साथीहरू अलरेडी हुनुहुन्छ सप्लाई जोनबाट सप्लाई आएको छ, यो ठाउँ सप्लाई जोनै हो, सप्लाई जोनभन्दा माथि टिक्न सकेको छैन, सप्लाई जोनबाटै सप्लाई आएको छ। तलबाट हेर्नुहुन्छ भने हायर लो फर्मेसन गर्दै माथि गएको छ, थोरै थोरै भए पनि हायर हाई पनि फर्मेसन गरिराखेको छ। भनेपछि माथि नै जाने स्ट्रक्चर बनाइराखेको छ, डराउनु पर्ने अवस्था कुनै छैन। धेरै घट्यो भने यसले अब हायर लो नै निर्माण गर्ने हो। सो 297सम्म आउने देखिन्छ। 297 भन्दा नि तल आयो भने यो 288 भन्दा तल जाने त कुनै चान्स नै देख्दिनँ म। सो तपाईँहरूले अब घट्दाखेरि पार्सियल्ली लिनु छ भने लिँदा भयो बाई गर्नको लागि। अब भोलिको दिनमा घट्दाखेरि जब जब 297को आसपास 300को आसपासमा आउँछ भने त्यसपछि लिन थाल्ने, 288सम्म लिन सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि माथि जाँदाखेरि अबको पालि ब्रेकआउट हुने सम्भावना प्रबल छ। तपाईँको पहिलो टार्गेट भनेको 365देखि 362को पहिलो टार्गेट हुन्छ है त। त्यसै गरी अर्को एकजना साथीहरूले सोध्नु भएको छ सर्ट टर्म इन्भेस्टमेन्ट कुन ब्याङ्कमा गर्दा भनेर भन्नुभएको छ। मैले अघि नै भनिसकेँ, ब्याङ्कमा सर्ट टर्मको लागि भन्दा नि लङ टर्मको लागि नै हेर्दाखेरि उपयुक्त हुन्छ। सर्ट टर्मको लागि अरू स्टकहरू पनि छन्, त्यतातिरै ब्रेकआउट भएका स्टकहरू, ती स्टकहरू हेर्दाखेरि राम्रो हुन्छ। ब्याङ्कमै कमाउनुपर्छ भन्ने छैन, पैसा जहाँ पनि कमाउन सकिन्छ। सो फेरि ब्याङ्कले लिड गर्दाखेरि ब्रेकआउटमा तपाईँले जुन स्टकले राम्रो स्ट्रक्चर बनाएर हायर हाई बनाउँदै गएको छ त्यो स्टकहरूमा इन्ट्री गर्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ ग्रुपमा कसरी जोइन गर्ने भनेर। ग्रुप चाहिँ हामीसँग टेलिग्राम ग्रुप थियो, अहिले ब्यान्ड भएको छ, नेपाल सरकारले ब्यान गरेको छ। सो त्योसँगै हाम्रो ग्रुप बन्द भएको छ, अहिले कुनै पनि ग्रुप छैन। भोलिका दिनमा बनायो भने भिडियो हेर्दै गर्नु, म यसमै भनिहाल्नेछु है त। त्यसै गरी अर्को एकजना साथीले जिएलबिएसएल भनेर सोध्नु भएको छ। जिएलबिएसएलको बारेमा कुरा गर्दा योपालि माइक्रो फाइनेन्सले राम्रो मुभ लिँदाखेरि पनि यसले चाहिँ मुभ लिन सकेन भनेपछि यसमा मुभमेन्ट नै आएन। सो अब मुभमेन्ट आउन अझै पनि केही समय लाग्न सक्ने सम्भावना देखिन्छ। यसले नयाँ लो चाहिँ नबनाउला, तर यो ठाउँमा चाहिँ केही समय बस्न सक्छ। अब इन्ट्रीको लागि सोध्नु भएको हो भने तपाईँले केही नभए नि यो बेरिस ट्रेन्ड लाइन बनेको छ, यसलाई चाहिँ ब्रेकआउट हुनु जरुरी देखिन्छ। लो क्याप सब ब्रेकआउट पछि रिटेस्टको लागि आउँछ भन्न सकिन्न। सो तपाईँले सस्तोमा किन्नु छ भने यही जोनमा बिस्तारै किनेर बस्नु पर्यो। कहिले ब्रेकआउट हुन्छ, कति टाइम लिन्छ भन्न सकिन्न। सो ब्रेकआउट पछि एउटा र्याली आउन सक्ने सम्भावना रहन्छ। सो होइन भने तपाईँ सर्ट टर्मको लागि गर्नुहुन्छ भने यसलाई ब्रेकआउट पछि मात्र इन्ट्री गर्दाखेरि राम्रो। ब्रेकआउट पछि भनेर माथि पुगेपछि होइन कि यस्तै बेस जोनमा ब्रेकआउट गर्दाखेरि चाहिँ इन्ट्री गर्नु पर्यो है त। यही यो ट्रेन्ड लाइनलाई हेर्दै गर्ने अथवा यो रेसिस्टेन्ट जोनलाई हेर्दै गर्ने, यसलाई ब्रेकआउट पछि इन्ट्री गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना साथीले भिएलयुसिएल कस्तो छ भन्नुभएको छ। भिएलयुसिएल यो लो क्याप छ, 24 लाख किता छ, सायद त्यो भएर नै अहिले यसमा मुभमेन्ट नआएको हुनसक्छ। धेरै लो क्यापहरू अहिले चल्न सकेका छैनन्, पहिला चलिसकेको छ एक राउन्ड र अहिले हाई क्यापमा मुभमेन्ट छ भनेपछि सबै पैसाहरू चाहिँ हाई क्यापतिरै डाइभर्ट हुन्छन्, लो क्याप कम चल्छन्। जुन एक दुई दिन चलेका छन् फेरि तेस्रो दिन चौथो दिनदेखि सप्लाई आइरहेको तपाईँहरूले देख्नु भएकै छ। भनेपछि जहाँ मार्केटमा पैसा जुन दिशामा गइरहेको छ त्यतै जानुभयो भने तपाईँले चान्सेस कमाउने हुन्छ। किन गयो, कसरी गएन, के यो भन्ने कुरै भएन होइन, जे कारणले गयो गयो, सो कारण हामीलाई थाहा हुन्न। सो जहाँ पैसा जान्छ, जहाँ ठुला प्लेयरहरू लाग्छन् त्यहीँ जाँदाखेरि चाहिँ पैसा बनाउने चान्सेस छ। अहिले हाई क्याप फन्डामेन्टल स्टकहरूमा मुभमेन्ट देखिएको छ, त्यतै लाग्दा राम्रो। यसमा कति टाइम लाग्छ भन्न ठ्याक्कै सकिन्न है त। त्यसै गरी अर्को साथीले एनटिसी 1007को बाई छ, होल्ड गर्ने गरेको 9 मन्थ भयो, अब बाई सेल भन्नुभएको छ। अब 9 महिनादेखि होल्ड गर्नुभएको छ भनेपछि अब होल्ड नै गर्ने हो है। यो लामो बेरिस ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएको छ, रिटेस्ट गरिराखेको छ, अहिले अझै पनि रिटेस्ट गर्दैछ यो सप्लाई जोनहरूबाट भनेपछि होल्ड नै गर्ने। केही अलिकति तल घट्न सक्ला, फेरि घटेपछि माथि नै जाने सम्भावना चाहिँ धेरै छ। तपाईँले देख्नु भएकै छ एनआरआइसी, एचआरएल जस्ता स्टकहरू अहिले अल टाइम हाईमा पुगिरहेछन् भनेपछि यो पनि कुनै दिन र्याली आउँछ। सो त्यो र्याली कहिले आउँछ भन्ने चाहिँ कुरेर बस्नु पर्यो। ठ्याक्कै सायद हेर्न सक्ने यस्तो भए त सबैले कसैले गुमाउनु थिएनन्, सायद हेर्न सकिन्न। बेसमा हुनुहुन्छ, राम्रो जोनमा छ, कोही साथीहरूलाई किन्नु छ भने यो घटेको बेला फेरि किनेर बस्न सक्नुहुन्छ। सो वेट गर्न सक्नु पर्यो, कुनै दिन मिठो रिटर्नहरू चाहिँ हात पर्न सक्छ। र अर्को कुरा पनि ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने तपाईँहरूले एनटिसीको रिपोर्ट चाहिँ हरेक वर्ष खस्किँदैछ। अहिले इन्टरनेसनल कलहरू, नेसनल कलहरू चाहिँ सबै सोसियल मिडियाले खाइसकेको भएर पहिलाको जस्तो रिटर्नहरू दिन सक्दैन। त्यस कारणले पनि यसमा मुभमेन्ट अरूमा भन्दा कम आउन सक्छ, पहिलाको जस्तो रिटर्नहरू नआउन सक्छ होइन। सो तपाईँहरूले अलिकति माथि जाँदाखेरि वान क्यान्डल सेल आयो भने, कुनै पनि रेसिस्टेन्स जोनहरूमा सप्लाई आउन थाल्यो भने त्यो जोनहरूमा चाहिँ अलिक केयरफुल्ली निस्किनु पर्ने हुन्छ है त। पहिलाको जस्तै धेरै बुम बुम हुन्छ भन्ने सम्भावना नहुन सक्छ। मार्केट धेरै बुलिस भयो भने त्यो बेलामा हुन पनि सक्छ, तर त्यो अपेक्षा रिटर्नको हिसाबले नहुने भएको कारणले गर्दाखेरि अलिकति सजग हुँदै लाग्दाखेरि राम्रो। त्यसै गरी अर्को एकजना साथीले निफ्रा 323 को छ, घट्यो के गर्ने भन्नुभएको छ। 323 भनेपछि त तपाईँले टुप्पामा गएर किन्नु भएछ होइन। अब यो टुप्पामा किन्ने ठाउँै होइन। पहिला मैले तपाईँहरूलाई बार बार भनिरहेको छु कि बेस जोनमा किन्ने गर्नुहोस्, बेस जोनमा किन्ने गर्नुहोस्। तपाईँहरू जब टप 10मा टप गेनरमा आउनु थाल्छ अनि मात्र देख्नुहुन्छ क्या स्टकहरू, अघि पछि हेर्ने बानी नै छैन, त्यही भएर नै फस्नुहुन्छ। अब यो फस्ने ठाउँमै किन्नु भएको छ त फस्नुहुन्छ, के गर्ने होइन। सो तपाईँ यहाँ यत्रो रेसिस्टेन्स जोन छ, भर्खर ब्रेकआउट भएको छ, हाई क्याप कम्पनी हो भनेपछि रिटेस्टको लागि आउने सम्भावना प्रबल हुन्छ। यहाँबाट नआए पनि योभन्दा माथि अलिकति 342को आसपासमा त अल टाइम हाई नै होला, यो होइन रहेछ, अघिल्लो स्विङको हाई रहेछ। यो जोनमा त आउनु नै थियो होइन, किनभने यहाँबाट तपाईँले यहाँ किन्ने साथीहरूलाई प्रफिट बुक 2-3 दिनमा नै 12-13% प्रफिट भनेको राम्रो हो, प्रफिट बुक गर्ने बेला पनि भएको थियो। र यस्तो जोनमा चाहिँ किन्ने होइन, यहाँ थियो तपाईँको बेस्ट जोन भनेको यो ट्रेन्ड लाइनलाई सपोर्ट लिइराखेको थियो, माथिबाट बनेको यो रेसिस्टेन्स जोनलाई ब्रेकआउट पछि रिटेस्ट गरेर यहाँ फर्केको छ भने यो क्यान्डलहरूमा यतातिर तपाईँले इन्ट्री गरेर यहाँ चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्थ्यो यो सप्लाई आउँदाखेरि हो। सो तपाईँ फस्ने ठाउँमै किन्नु भएको छ भनेपछि अब आउँदाखेरि तल नयाँ लो नबनाउला, यही ट्रेन्ड धेरै घट्यो भने यही ट्रेन्ड लाइनको जोनसम्म आउने सम्भावना धेरै नै छ यसको। सो यहाँबाट माथि जाँदाखेरि तपाईँले आफ्नो प्रफिट बुक भएको बेलामा गर्नु होला छिटै। सो अब के गर्न सकिन्छ भन्दाखेरि अलिकति तल आउँदाखेरि तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ, निस्किने भन्दा नि एभरेजिङ गर्दाखेरि राम्रो हुन्छ। मुभमेन्टहरू राम्रो देखिरहेछ, चार्ट प्याटर्नहरू राम्रै बनिरहेछ, हायर लो फर्मेसन हुँदै हायर हाई फर्मेसन हुँदै गइरहेछ भनेपछि भोलिका दिनमा माथि नै जाने सम्भावना छ। यो हाईलाई तोडेर जाने सम्भावना छ, तर अलिकति तपाईँको समय चाहिँ लाग्न सक्ने भयो। सो अब तल आउँदाखेरि अलिकति तल यो ट्रेन्ड लाइनको आसपाससम्म आयो भने तपाईँले कति भने 288 भन्दा तल जान थाल्यो भने एभरेजिङ गरिदिनु, छैन भने अहिले होल्ड गरेर बस्नुहोस्, कुनै पनि दिन माथि जान सक्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ, हुर्जा सिफ्ट गर्दा ठिक कि वेट गर्ने, डब्लुएसिसी 255 छ भन्नुभएको छ। हुर्जा अहिले वेट गर्दा नै राम्रो हुन्छ। तलबाट यो ट्रेन्ड लाइन राम्रो ट्रेन्ड लाइन बनिरहेछ, सपोर्ट ट्रेन्ड लाइन, र यसकै आसपासमा अहिले पनि छ भनेपछि फेरि अलिक धेरै तल झऱ्यो भने अहिले पनि यही ट्रेन्ड लाइनको आसपासमा आउने सम्भावना छ। सो फेरि पनि यो ट्रेन्ड लाइनको आसपासमा टच गर्न खोज्दाखेरि तपाईँले एभरेजिङ गर्नु छ भने यो जोनमा गर्नु, छैन भने अहिले यहीँबाट फेरि माथि जान थाल्यो भने एभरेजिङ गरिहाल्नु पर्दैन र अलि समय चाहिँ कुर्नुपर्छ कि जस्तो देखिन्छ। सो यो माथि जुन 281 छ यसलाई चाहिँ ब्रेकआउट, भ्यालिड ब्रेकआउट हुन जरुरी छ है त पहिला। सो अहिले तपाईँलाई होल्ड नै रिकमेन्ड गर्छु म चाहिँ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ पिपिसिएलको इन्ट्री टार्गेट भनेर सोध्नु भएको छ। पिपिसिएलमा चाहिँ म अहिले इन्ट्री गर्नको लागि चाहिँ सुझाव दिन्न, किनभने अहिले तपाईँले यो हेर्नु भने यो च्यानलमा हिँडिराखेको छ मार्केट। सो यो च्यानललाई ब्रेकआउट नगरुन्जेलसम्म त्यस्तो ठुलो रिटर्नहरू चाहिँ हात पर्ने देखिँदैन। फेरि पनि यो च्यानलको बेस जोनमा आइसकेको छ, तपाईँलाई लिनु छ भने टार्गेट भनेको एराउन्ड यही 427को आसपासको टार्गेट लिएर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। अब तर यहाँ कतिन्जेल बस्छ, यहाँ यसै गरी फेरि अलि एक दुई दिन बसेर माथि लाग्न सक्छ। माथि लाग्दाखेरि तपाईँको 437देखि 420 आसपासको टार्गेटहरू लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट दियो भने यसले अघिल्लो हाईहरूलाई यो माथि 578सम्मको टार्गेट हिट गर्न सक्छ, तर त्यसको लागि पहिला यो श्रृङ्खला चाहिँ तोडिनु पर्यो है त। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ एमकेएचसीको डब्लुएसिसी 524 छ, के गर्दा होला भनेर सोध्नु भएको छ। 524 भनेपछि यो चाहिँ स्टक चाहिँ फन्डामेन्टल्ली पनि विक छ र लो क्याप छ भनेपछि अहिले यो प्राइस पनि ठुलो हो। अब तपाईँलाई धेरै माथि गइहाल्यो भने तत्काल 548 हो, 48को आसपास देखिन्छ। सो अहिले अब यो जाँदा तल जाँदाखेरि नयाँ लो बनाउने सम्भावना पनि देखिन्न होइन। नयाँ लो नबनाउनु भएपछि 413, अहिले 470 छ, 413देखि लिएर 434सम्म चाहिँ आउन सक्छ घटाइमा होइन। भोल्युम हेर्दाखेरि ग्रिन भोल्युमहरू राम्रो परिराखेको छ। सो तपाईँ अहिले चाहिँ वेट गर्दाखेरि राम्रो होला जस्तो देखिन्छ। तपाईँले 434देखि तल जान थाल्यो भने एभरेजिङ गरिदिनुहोस् एकपल्ट, यहाँभन्दा तल जान थाल्यो भने एभरेजिङ गरिदिनुहोस्। माथि जाँदाखेरि तपाईँले कम्ती पनि यो पहिलाको हाई अथवा यही 548को टार्गेट राख्दाखेरि राम्रो देखिन्छ है त। त्यसै गरी अर्को साथीले एएचपिसी अपी छ यसको हेरिदिनुहोस् भन्नुभएको छ। अपीको बारेमा मैले अघि नै भनिदिइसकेको छु। एएचपिसीको बारेमा कुरा गर्दाखेरि एएचपिसीले पनि यो च्यानलभित्र कन्टेन्ट भएर हिँडिराखेको छ भनेपछि यो घट्दाखेरि अझै पनि यो जोनसम्म 292देखिको आसपाससम्मको गिरावट अपेक्षित छ। सो यहाँभन्दा माथिबाटै फर्किन पनि सक्छ र माथि जाँदा तपाईँलाई टार्गेट चाहिँ अहिलेको लागि यही च्यानलको यो माथिको यो जुन ट्रेन्ड लाइन छ यसकै आसपास अथवा यो पहिलाको हाईको आसपासकै टार्गेट चाहिँ अहिले तत्कालको लागि हुन्छ। होइन भने यसलाई ब्रेकआउट पछि यो च्यानललाई ब्रेकआउट गरेर माथि जान थाल्यो भने मात्र नयाँ टार्गेटहरू हेर्न सकिन्छ, नत्र अहिलेलाई तपाईँको टार्गेट भनेको त्यति नै हो। र यसको अल टाइम हाई पनि नजिकै छ। तपाईँको धेरै माथि गयो भने तत्कालको लागि तपाईँको टार्गेट भनेको 370देखि 363 यदि यो च्यानलभन्दा माथि गयो भने, होइन भने पनि तपाईँको लगभग यो च्यानल अब यहाँबाट घटेपछि अलिकति यहाँबाट घटेपछि यहाँ केही दिन त टाइम लाउँछ होइन, यहाँबाट माथि जाँदाखेरि तपाईँको यही च्यानल र यो अघिल्लो हाईको आसपासको टार्गेट नै चाहिँ हुने देखिन्छ है त। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ आरएनएलआई कस्तो होला बाईको लागि भनेर सोध्नु भएको छ। आरएनएलआई बाईको लागि ठिकै देखिन्छ। सो घट्दैछ भनेपछि अलिकति तल वेट गर्नुहोस्। यदि आउँछ भने 484को आसपासमा बाईको लागि हेर्न सक्नुहुन्छ। होइन यहाँबाट तल घटेन यहीँ बस्यो भने यो ब्रेकआउट पछि लिँदाखेरि 513 पछि लिँदाखेरि राम्रो सर्ट टर्मको लागि चाहिँ, होइन सस्तोमा लिने हो भने चाहिँ यही जोनबाट घट्दै गर्दाखेरि तपाईँले लिन सक्नुहुन्छ है त। त्यसै गरी अर्को साथीले सेल र एकेजेसिएल टार्गेट भनेर सोध्नु भएको छ। सेलको टार्गेट अहिले तत्कालको लागि हिट भइसकेको छ है, यही नै टार्गेट, यो अल टाइम हाईमा छ भनेपछि यही नै टार्गेट हो। अब अर्को टार्गेट चाहिँ पहिला यसलाई ब्रेकआउट हुनु पर्यो होइन, ब्रेकआउट पछि चाहिँ तपाईँले टार्गेटहरू सेट गर्न सक्नुहुन्छ। होइन भने अब यहाँ हेरौँ पहिला कति टाइम बस्न सक्छ, त्यो हेरेपछि मात्र भन्न सकिन्छ। होइन ब्रेकआउट नहुन्जेलसम्मको लागि चाहिँ एउटा टार्गेट हिट गरेर नै झरेको छ। तर अब यस्तोमा के गर्ने त भनेर भन्दा बेचेर निस्किने त भन्दा ननिस्किने है। त्यस्तो धेरै माथि किन्नु भएको छ भने बेचेर निस्किनु परेन, तपाईँ फाइदामा हुनुहुन्छ भने यहाँ बेच्नुभयो भने अलिकति तल आउने सम्भावना रहन्छ। सस्तोमा किन्नुहुन्छ, घाटामा हुनुहुन्छ भने अहिले बेचिराख्नु पर्ने अवस्था चाहिँ होइन। तपाईँको अब फेरि यो ट्रेन लाइनको आसपासमा आएर माथि जान सक्छ। यो हुँदाखेरि पनि तपाईँको पहिलो टार्गेट भनेको यो अल टाइम हाई नै हुन्छ, त्यसपछिको टार्गेटहरू चाहिँ फेरि हेरौँला। त्यस्तै एकेजेसिएलको बारेमा भन्दाखेरि एकेजेसिएल अब तल आउँदैछ भनेपछि सपोर्ट जोन भनेको तपाईँको 214देखि लिएर यो ट्रेन लाइन नै यो पालिको सपोर्ट जोन हुन्छ। नयाँ लो बनाउने चान्सेसहरू कम छ र तपाईँको पहिलो टार्गेट भनेको यही हाई नै, यो 232देखि 227 नै हो अहिलेको लागि। र यसलाई ब्रेकआउट दियो भने तपाईँको नेक्स्ट टार्गेट भनेको यो अघिल्लो हाई जुन 272देखि 264 नै हुन्छ, त्यो जोनमा हेर्दै गर्नुहोला। त्यसै गरी अर्को साथीले अप्पर हेवा खोला कुन टाइममा इन्ट्री गर्दा होला भन्नुभएको छ। अप्पर हेवा खोला लक इन खुलिसकेको छ भनेपछि तपाईँले अब यो घट्दाखेरि यही जोनको आसपासमा नै आज मार्केट यत्रो घट्दाखेरि पनि त्यति ठुलो अङ्कले घट्न मानेको छैन भनेपछि यही जोनको आसपासमा यसले अब नयाँ लोहरू धेरै योभन्दा तल जाने सम्भावना छैन, 545 भन्दा तल जाने सम्भावना एकदम न्यून छ। सो तपाईँहरूले अब योभन्दा अहिले तत्काल हेर्दा 599 भन्दा तल गइहाल्ला जस्तो पनि देखिन्न, बरु यहीँ केही समय बस्ला जस्तो देखिन्छ। सो तपाईँले यो घटाइमा अब बिस्तारै यहीँदेखि पार्सियल्ली किन्दै जाने हो, माथि गएपछि फेरि महँगो भइसक्छ होइन। सो यहीँ तपाईँले 500 629 30देखि लिएर 600को आसपासमा आउँदाखेरि अब एकुमुलेसन गर्दै गर्ने हो, यही जोनमा लिने हो। माथि गएपछि त टार्गेट हिट हुन थाल्छन्, फेरि बेच्ने बेला आउँछ। माथि माथि गएपछि किन्ने भन्दा यही जोनमा किन्दै गर्ने हो, वेट गर्ने हो है त। त्यसै गरी अर्को एकजना साथीले आइएलबिएस एन्ड एमएनबिबिएलको टार्गेट कति राख्ने भनेर सोध्नु भएको छ। आइएलबिएसको कुरा गर्दाखेरि एउटा टार्गेट हिट भइसकेको छ यसले पनि। अब तपाईँले कहिले किन्नुभएको भन्ने कुरा हो। अब यहीँ किन्नु भएको छ भने अब करेक्सन आएको छ, यहाँबाट करेक्सन आएर आउँदाखेरि तपाईँको धेरै घट्यो भने है, नर्मल घटाइमा पनि तपाईँको यहाँसम्मको अपेक्षा गर्न सकिन्छ। सो योभन्दा नि तल आयो भने तपाईँको घटाइ भनेको 954सम्मको घटाइ हुनसक्छ यसको होइन। सो अब माथि जाँदाखेरिको टार्गेट भनेको फेरि पनि यही नै हुन्छ, यहाँसम्म आएर माथि जाँदाखेरि पहिलो टार्गेट भनेको यही नै हुन्छ। र दोस्रो टार्गेट भनेको अब तपाईँले यो हाई अथवा यो हाईको रूपमा लिन सक्नुहुन्छ। त्यो भनेको 1300देखि 1445सम्मको टार्गेट लिन सक्नुहुन्छ। अब तपाईँले तल किन्नु भएको छ भने चाहिँ यो बेला चाहिँ प्रफिट बुक गर्ने बेला हो है। यो प्रफिट बाइङ भनेको यो जोनमा हो होइन। सो यतातिर किन्नु भएको छ भने वान क्यान्डल सेल आएको छ, वान क्यान्डल सेल आएपछि तपाईँले बेच्ने हो। त्यसै गरी अर्को साथ एमएनबिबिएल भन्नुभएको छ। एमएनबिबिएल यो अघिल्लो स्विङको हाईलाई ब्रेकआउट दिएपछि अहिले रिटेस्ट गरिराखेको जस्तो देखिन्छ। सो यदि अब अहिले पनि हेर्ने हो भने वान क्यान्डल सेल चाहिँ आएको छैन है, वान क्यान्डल सेल आएको छैन। भोलिको दिनमा अलिकति घट्ने बित्तिकै वान क्यान्डल सेल आउँछ। यो क्यान्डललाई हामीले आधार मान्ने हो भने, किनभने यो क्यान्डलभन्दा पछाडि योभन्दा माथि क्लोजिङ भएको छैन र योभन्दा मुनि पनि क्लोजिङ भएको छैन भनेपछि यसैलाई आधार मान्ने हो। वान क्यान्डल सेल आएको छैन आज। भोलिको दिनमा योभन्दा तल जान्छ भने तपाईँ फाइदामा हुनुहुन्छ भने तल किन्नु भएको बेस जोनमा किन्नु भएको थियो भने तपाईँले वान क्यान्डल सेल आउँछ, प्रफिट बुक गर्ने। त्योभन्दा तल भनेको 445देखि 420सम्म आउने सम्भावना रहन्छ। सो 445भन्दा तल आउन थालेपछि फेरि किन्न थाल्ने। मेरो माइक्रो फाइनेन्स WCC 956 छ, टार्गेट कतिसम्म होला भनेर सोध्नु भएको छ। 956 त तपाईँले यो बेच्ने ठाउँमा किन्नु भएको छ होइन। अब माथिको टार्गेट भन्दा पनि तलको टार्गेट हेर्ने हो। अब तलको टार्गेट आउँदाखेरि तपाईँले तलको टार्गेट भनेको तत्काललाई यो ठाउँमा सपोर्ट लिएन भने 895लाई सपोर्ट लिएन भने यसले 833सम्म आउन सक्छ। सो 833सम्म आएपछि माथि जाँदाखेरि चाहिँ तपाईँले पहिलाको हाईलाई नै टार्गेटहरू बनाउन सक्नुहुन्छ है त। पहिलाको हाई नै तपाईँको टार्गेटहरू हुँदै जान्छन्। फर्स्ट टार्गेट 1124, त्यसपछि सेकेन्ड टार्गेट 1280देखि 1200को आसपासमा रहन्छ भने त्यसपछि 1400को टार्गेट मिट भएको देख्न पाउनुहुनेछ अलिकति लङ्गर टाइममा हेर्दाखेरि। होइन भने अहिले चाहिँ तपाईँले यो अब प्रफिट सर्ट टर्ममा हेर्ने हो भने हामीले चाहिँ ट्रेडरहरूले चाहिँ प्रफिट बुक गर्ने ठाउँमा हुनुहुन्छ तपाईँ। सो माथि किन्नु भएको छ, ब्रेकआउट पछि किन्नु भएको रहेछ। ब्रेकआउट पछि चाहिँ रिटेस्टमा किन्ने हो है। ब्रेकआउट पछि रिटेस्टमा किन्नु पर्थ्यो, तपाईँले माथि किन्नुभयो। सो या त यतिखेर बरु किनेको भए ठिकै पनि हुन्थ्यो। 956 भनेपछि अलि माथि नै किन्नु भएको रहेछ। सो अलि दिन घट्न सक्छ, घट्दाखेरि तपाईँले अब 934को आसपास अथवा त्योभन्दा तल जान थाल्यो भने एभरेजिङ गरिदिने, होइन भने अहिले होल्ड गरेर बस्ने, घाटामा बेच्नु पर्दैन। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ, 435मा बाई गरेको भन्नुभएको छ। अब यो तपाईँको मैले क्वेसन बुझिनँ होइन, के लेख्नु भएको हो, मैले एनएचपिसी लेख्नु भएको हो कि भनेर हेरेको, एनएचपिसी पनि होइन, तपाईँले लेखेको त्यो कोड गलत छ जस्तो लाग्यो। 435मा के किनेको त्यो कोड चाहिँ अलिकति शुद्ध लेखिदिने गर्नु होला। त्यसै गरी उहाँले नै अर्को बिएनएचसी बाई रेन्ज भनेर सोध्नु भएको छ। बिएनएचसी बाई रेन्ज भनेको तपाईँको अल टाइम हाईमा छ भनेपछि बिएनएचसी अहिलेको लागि चाहिँ माफ गर्नु होला, बिएनएचसी अब अहिलेको लागि तपाईँको बाई रेन्ज भनेको चाहिँ 527देखि यहाँबाट घट्छ भने 527देखि यहाँसम्म नै यो बाई रेन्ज हो है। तपाईँको अलिकति अब यहाँ पार्सियल्ली किन्दै गर्ने, यहाँबाट घट्दाखेरि पार्सियल्ली किन्दै गर्ने, यहीँसम्म आइपुग्छ भन्ने पनि छैन, यहाँसम्म रोकिन्छ भन्ने पनि छैन। सो सम्भावना धेरै छ कि 527सम्म आउन सक्ने सम्भावना धेरै छ, तर त्यहाँसम्म आउँछ भन्न पनि सकिँदैन। भनेपछि तपाईँले अब यहाँबाट बिस्तारै 10, 20, 25% गर्दै जति घट्छ किन्दै जाने, यही नै तपाईँको बाई रेन्ज हो। त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ NGPL, FMDBL, HHL, GBL, AKPL, GHL, UMHL, Sahas, Hurja, RFPL, MKHC and शिवमको update भनेर सोध्नु भएको छ। सो नदोहोरिने गरेर अघिल्ला स्टकहरू मैले भनिसकेको छु। अब एनजिपिएलको भन्नुपर्दाखेरि तपाईँको अल टाइम हाईमा छ र यो एकदम धेरै रिटर्न दिइसकेको स्टक हो है, एकदम धेरै रिटर्न दिइसकेको छ यसले। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने यो अवधिमा राइट सेयर पनि खाइसकेका छन् भनेपछि यो राइट सेयर खाएपछिको एडजस्टेड चार्टमा पनि तपाईँको 209%को रिटर्न आइसकेको छ भनेपछि त्यसमा थप राइट सेयर पनि आएको छ भनेपछि लगभग डबल, योभन्दा डबल 400%को रिटर्न दिइसकेको छ र अहिले अल टाइम हाईमा छ भनेपछि अब यहाँबाट जो साथीहरू यो ब्रेकआउटमा फस्नु भएको छ लिनै पर्यो, ब्रेकआउट भएको छ टेक्निकल्ली लिनै पर्यो। सो वान क्यान्डल सेल अझै पनि आएको छैन, भोलिका दिनमा आउँछ भने यहाँ लिनु भएको छ भने यहीँ अब घाटामा निस्किहाल्नु चाहिँ पर्दैन होइन, तर माथि जाँदाखेरि अलिकति तल आउँछ भने तपाईँको 368सम्म आउने सम्भावना चाहिँ न्यून नै छ, तर आइहाल्यो भने पनि यो बेला एभरेजिङ गरिदिने, माथि जाँदाखेरि अलिकति एभरेज प्राइसको माथि जान थालेपछि कुनै पनि बेला वान क्यान्डल सेल आउँछ भने निस्किने है। अब यस्तो स्टकहरूमा चाहिँ ब्रेकआउट बाईतिर नलाग्ने, अबका ब्रेकआउट बाईमा चाहिँ अन्ततिर जाने, जहाँ सम्भावना धेरै छ त्यतातिर जाने, यिनीहरूको रिटर्न एकदम म्याक्सिमम आइसकेको छ, जान सक्छन्। भोलि बुल चलिराख्दा 700-800 पनि जान सक्छन्, तर अब नजान पनि सक्छन्, सचेत पनि हुँदै जाने, उनी खेलाडीले पनि डिस्ट्रिब्युसन गर्दै जान्छ। सो त्यस्तोमा ट्र्यापमा पर्न सकिन्छ। सो यस्तोहरूमा चाहिँ अब बच्दै जाने, अहिलेलाई घाटामा बेची चाहिँ हाल्नु पर्दैन, भोलिका दिनलाई सजग हुँदै जाने है त। त्यस्तै अर्को एफएमडिबिएल भन्नुभएको छ। एफएमडिबिएल अब कतिमा किन्नु भएको छ थाहा छैन होइन। अब यो अहिले तत्काल अझै पनि योभन्दा तल 965भन्दा तल जान्छ भने तपाईँ निस्किनु पर्यो। त्यसपछि तपाईँले यहाँभन्दा पनि तल झऱ्यो भने फेरि 869, 70 अथवा 900को आसपासमा फेरि पनि किन्न पाउने सम्भावना रहन्छ। होइन भने पनि अलिकति यो फेरि इन्ट्री गर्नु पर्यो भने यो माथि अल टाइम हाई ब्रेकआउट पछि गर्ने, होइन भने यो चाहिँ एक लेभलको प्रफिट बुक गर्ने बेला भएको हो। यहाँबाट हेर्ने हो भने 38%को रिटर्न आइसकेको छ भनेपछि अलिकति तल आउन सक्छ। सो 965भन्दा तल गयो भने एक लेभलमा निस्केर अलिकति तल इन्ट्री गर्न सक्नुहुन्छ, तपाईँ सर्ट टर्ममा खेल्न सक्नुहुन्छ भने। त्यसै गरी अर्को एचएचएलको बारेमा सोध्नु भएको छ। एचएचएल मैले अस्ति पनि भनेको थिएँ, इन्ट्री नयाँ साथीहरू इन्ट्री नगर्दा राम्रो, जोसँग छ उहाँहरूले अब अलिकति तलतिर झर्छ भने चाहिँ 385को आसपास आउँछ भने एभरेजिङ गर्ने, 385देखि 400को बिचमा एभरेजिङ गर्ने, होइन भने अहिले होल्ड गर्ने। तपाईँको पहिलो टार्गेट भनेको अहिलेलाई 881 नै हो। त्योभन्दा धेरै माथि गयो भने 556, तर त्यो जाला जस्तो चाहिँ मलाई लाग्दैन। यो ठाउँमा केही समय रहेर एकुमुलेसन भएर मात्र माथि जाला जस्तो मलाई लाग्छ। त्यसै गरी जिबिएलको बारेमा, जिबिएल आज पनि घटेर बन्द भएको छ, तर ठुलो अङ्कको गिरावट चाहिँ भएको छैन भनेपछि यो फ्लोर सिटमा हेर्दाखेरि अलिकति 58को चाहिँ सप्लाई आइराखेको छ भने 2839 नम्बर ब्रोकरले अलिअलि एकुमुलेसन गरेको हो कि जस्तो देखिन्छ। सो यो अल टाइम हाईमा पनि छ भनेपछि यदि 582भन्दा तल जान थाल्छ भने चाहिँ निस्किने, फेरि तल आउँदाखेरि यसले 486सम्म आउने सम्भावना रहन्छ। सो यहाँभन्दा तल गयो भने 582भन्दा तल गयो भने निस्किने, होइन भने यहाँ रहन्जेलसम्म होल्ड गर्ने, माथि जाने सम्भावना पनि त्यत्तिकै रहन्छ। त्यसै गरी अर्को जिएलएचको बारेमा कुरा गर्दाखेरि जिएलएच अझै घटेर 276सम्म आउने सम्भावना रहन्छ, तर यसमा निस्किने भन्दा पनि तल आउँदाखेरि एभरेजिङ गर्ने, राम्रो ठाउँमा छ, तल आउँदाखेरि जति तल आउँछ तपाईँले एभरेजिङ गर्नु, नयाँ लो बन्दैन। र जो साथीहरूलाई लिनु छ भने पनि अब तल घट्दाखेरि पार्सियल्ली रूपमा लिन सक्नुहुन्छ र वेट गर्ने, यसले राम्रो रिटर्न दिने सम्भावना धेरै छ। त्यसै गरी अर्को युएमएचएल अब यो हामीले पहिला राखेको टार्गेट रहेछ, तपाईँहरूले पहिलाको भिडियो हेर्नुहुन्छ भने त्यहाँ देख्न पाउनुहुन्छ। सो यसले एउटा टार्गेट, राम्रो टार्गेटहरू, दुईवटा टार्गेटहरू मिट गरिसकेको छ र अहिले करेक्सन आउँदैछ। अब तपाईँले 539भन्दा तल झऱ्यो भने फेरि पनि यो 514देखि 500को आसपासमा आउने सम्भावना रहन्छ। सो अब के गर्ने, होल्ड गर्ने कि के गर्ने चाहिँ तपाईँ जान्नुहोस्। अब यहाँबाट तलतिर झर्छ भने चाहिँ एक लेभलमा यो सपोर्ट जोन मानेर यो आसपास आइपुग्दाखेरि फेरि इन्ट्री गरेर टार्गेट पहिलाकै 600 आसपासको टार्गेट लिएर बस्न सकिन्छ है त। त्यस्तै सासको कुरा गर्दाखेरि सासमा वान क्यान्डल सेल आएको छैन, घटेको हेर्दाखेरि लगातार घटेको देख्न सकिन्छ, तर वान क्यान्डल सेल अहिलेसम्म आएको छैन भनेपछि 654 भन्दा तल जान थाल्यो भने निस्किने, होइन भने अहिले होल्ड नै गर्ने, अलिकति यति करेक्सनले डराइहाल्नु पर्ने अवस्था चाहिँ देखिन्न। सो साथीहरूले अलिअलि योभन्दा तल 654 भन्दा तल जान थाल्यो भने चाहिँ 621को आसपासमा आइपुग्दाखेरि फेरि खरिद गर्न थाल्दाखेरि राम्रो हुने देखिन्छ। त्यस्तै आरएफपिएलको बारेमा सोध्नु भएको छ। आरएफपिएलको बारेमा कुरा गर्दाखेरि चाहिँ अब यो सपोर्ट जोन 615को आसपासमा सपोर्ट जोनको रूपमा लिन सक्नुहुन्छ। जो साथीहरूलाई लिनु छ यहाँ यो आसपासमा लिन सक्नुहुन्छ। तपाईँले टार्गेट भनेको 800 आसपासको टार्गेट अथवा यही 770लाई नै टार्गेट मानेर लिन सक्नुहुन्छ। यो ठाउँमा केही समय बस्न सक्ने सम्भावना रहन्छ। जो साथीहरू सर्ट टर्ममा खेल्न सक्नुहुन्न, यस्तो छोटो छोटो टार्गेटहरूमा खेल्न सक्नुहुन्न, उहाँहरू इन्ट्री नगर्दाखेरि नै राम्रो देख्छु है म चाहिँ। सो यो सप्लाईमा भोल्युमहरू पनि राम्रै परेको छ भनेपछि केही समय यहाँ बिताउन सक्छ। त्यसै गरी अर्को साथीले सोध्नु भएको छ एसएमएचएल सेल टार्गेट भनेर सोध्नु भएको छ। सेल टार्गेट तपाईँको हिट भएको छ है, यो तपाईँ यो च्यानल फर्मेसन गरेको छ, सपोर्ट लिँदाखेरि यहाँ लिइरहेछ भनेपछि अहिले फेरि यही च्यानललाई ब्रेकआउट पछि टिक्न सकेको छैन भनेपछि फेरि पनि भित्र छिर्ने सम्भावना बेसी रहन्छ र फेरि पनि यतातिर अथवा कतै बिचबाट माथि यो यही बाटोबाट हिँड्न सक्ने सम्भावना धेरै छ। भोलिकै दिनमा बढेर माथितिर गइहाल्यो भने तपाईँको टार्गेट 1274, होइन भने अलिकति तल झर्ने सम्भावना छ। सो फाइदामा हुनुहुन्छ भने यहाँभन्दा पनि भोलि घटेर बन्द हुने अवस्था आयो भने निस्किँदाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को साथीले 740को एनएफएस छ भनेर सोध्नु भएको छ, के होला भनेर सोध्नु भएको छ। अब 740को छ भनेपछि तपाईँ होल्ड नै गर्ने, अहिले यो ठाउँमा केही समय बिताउन सक्छ। सो माथि नै जान्छ, नयाँ लो बनाउने सम्भावना कमै छ। अलिकति तलतिर झरिहाल्यो भने नि हायर लो नै बनाउँछ। सो केही समय होल्ड गर्ने, माथिको टार्गेटहरू नै मिट हुने सम्भावना धेरै छ है त। अहिले आत्तिहाल्नुपर्ने छैन एनएफएसमा। अब पहिलाको जस्तो यताको जस्तो फटाफटी रिटर्नहरू भनेको चाहिँ अहिले तत्काल आइहाल्दैन, केही समय लाउन सक्छ। त्यसै गरी अर्को साथीले एलइसी 240मा किनेको कस्तो होला भनेर सोध्नु भएको छ। 240मा किन्नु भएको रहेछ, अलिकति माथि रेसिस्टेन्स जोनमै पर्नु भएको रहेछ तपाईँ पनि होइन, यतातिरको रेसिस्टेन्स जोनमा। सो अब अलिकति तल आउने सम्भावना छ, 224सम्म आउन सक्छ। सो 224तिर आयो भने एकचोटि एभरेजिङ गर्नुहोस्, पैसा छैन भने होल्ड गरेर राख्नुहोस्, घाटामा बेच्नु पर्दैन, माथि नै जाने चार्ट प्याटर्नहरू देखिन्छ है त। त्यस्तै अर्को एकजना साथीले एनएलआइसी टार्गेट प्लिज भनेर सोध्नु भएको छ। एनएलआइसी अब टार्गेट यो एउटा रेसिस्टेन्स जोनमा पुगेर एउटा टार्गेट मिट भएर चाहिँ करेक्सन भइराखेको छ भनेपछि अब माथिको टार्गेट चाहिँ तपाईँको अल टाइम यो अघिल्लो हाईको टार्गेट आसपास भनेको 900 एराउन्ड 945को टार्गेट मिट हुन्छ। तर त्यो मिट हुन चाहिँ अलिकति तल, अब भोलिको दिनमा यहाँभन्दा तल आयो भने यो ट्रेन्ड लाइनलाई सपोर्ट लिने सम्भावना देखिन्छ भनेको 817देखि 820सम्म करेक्सन हुनसक्छ। सो त्यो करेक्सन पछिको टार्गेट भनेको तपाईँको 940-45सम्मको टार्गेट लिन सक्नुहुन्छ है त। त्यसै गरी अर्को एकजना साथीले बुलमा सबैभन्दा धेरै बढ्ने सेक्टर कुन कुन हो भनेर सोध्नु भएको छ। मलाई त्यो यही हो भनेर ठ्याक्कै थाहा हुन्न, तर सम्भावना बोकेको भनेको डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रोहरू नै हुन सक्ने सम्भावना देखिन्छ। ज्यादातर रिटर्न दिने स्टकहरूमा तिनीहरूमध्ये नै हुन सक्ने सम्भावना धेरै छ। अब सरासरी एकै हिसाबले रिटर्न दिने कुरा गर्ने हो भने अन्य स्टकहरू नि हुन सक्छन् होइन, तर ट्रेड गर्ने साथीहरूलाई चाहिँ सबैभन्दा राम्रो त्यो हुनसक्छ। बाँकी कुरा चाहिँ अब हामी चाहिँ ट्रेड नै गर्ने हो, त्यही बेसमा नै हेर्छौँ। लङ टर्ममा एउटैमा बस्दाखेरि कुनले दिन्छ भन्ने कुरा चाहिँ मैले नै अध्ययन गरेको छैन, त्यसको लागि चाहिँ छुट्टै अध्ययन गर्नुपर्छ, कसले सम्भावना दिन्छ, फन्डामेन्टल्ली स्टकहरू सबै हेरेर मात्र भन्न सकिन्छ। त्यो भनेको कुरा ठ्याक्कै पुग्छ भन्ने चाहिँ हुँदैन है त। एमसिएचएल किन बढ्न मानेन भन्नुभएको छ अर्को एकजना साथीले। एमसिएचएल माइनस इपिएस 45 छ र नेटवर्थ 14 रुपियाँ छ। यो भनेको तपाईँले अहिले कोल्याप्स भयो भने तपाईँको हातमा 14 रुपियाँ आउँछ। 14 रुपियाँ पाउनको लागि तपाईँले अहिले पनि 562 रुपियाँ खर्च गरिराख्नु भएको छ भनेपछि यो पनि हाई नै हो के, लो क्याप भएको कारणले यो प्राइसमा बसिरहेछ, नत्र अहिले यो एकदम ऊ हो, फन्डामेन्टल विक छ, सबै कारणले गर्दाखेरि नै नबढेको हो जस्तो लाग्छ मलाई। त्योभन्दा बढी चाहिँ मलाई पनि जानकारी भएन। र त्यस्तै अर्को एकजना साथीले सोध्नु भएको छ, 7 लाख क्यापिटल छ, सबै बाई गर्न सक्दिनँ, सबै सेक्टरमा कुन कुन लिँदा राम्रो हुन्छ भनेर सोध्नु भएको छ। मैले यसको जवाफ चाहिँ हिजो अस्ति दुई तिनवटा भिडियोमा पनि दिइसकेको छु, हजुरले राम्रोसँग हेर्नु भएको छ भने, छैन भने त्यहाँ गएर हेर्नुहोस्, छैन भने भोलि मैले वाच लिस्ट बनाउँदाखेरि त्यहाँ तपाईँको जवाफलाई नि समेट्ने कोसिस गर्छु है त। भोलिको भिडियो हेर्दै गर्नुहोस्, म तपाईँको क्वेसनलाई नि समेटेर बनाउने छु। त्यस्तै अर्को एकजना साथीले एनएमएफपिएस 1355मा किनेको छ, के गर्ने, बाई अर सेल भन्नुभएको छ। 1355मा भनेपछि तपाईँले अहिले होल्ड गर्ने है, अलिकति तल आउँदाखेरि 1368सम्म आउन सक्छ होइन। अब 55मा किनेको 68मा अब यहीँबाट बेचिहाल्नुहोस् भन्दा कि त तपाईँले वान क्यान्डल सेल आउँदा आजै बेच्नु भएको भएदेखि भोलि सस्तोमा पाउनुहुन्छ होइन। आज जतिमा बेच्नु भएको छ त्योभन्दा सस्तोमा पाउने चान्सेस थियो। अब आज बेच्नु भएको छैन भने धेरै तल आउने देखिन्न। यसको 1368 त्योभन्दा तल आयो भने 1326 हो, 1355 तपाईँको छ भनेपछि बरु यहाँ आइपुग्दाखेरि एकपल्ट तपाईँले एभरेजिङ गर्ने पैसा छ भने गरिदिनुहोस्, छैन भने चुप लाएर बस्नुहोस्। तपाईँको माथि पहिलो टार्गेट 1655सम्मको भेटेको देख्न पाउनुहुन्छ अलिकति केही समय कुर्नुभयो भने। यति नै भने साथीहरू, जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। धन्यवाद।